विपक्षीको घेरामा प्रधानमन्त्री बालेन्द्र शाह, संसदलाई पन्छाएर हुन्छ समाधान? के प्रधानमन्त्रीले कार्यकारी राष्ट्रपतिको गर्दैछन् अभ्यास? के भन्छन् संविधानविद? संसदबाट पन्छिन खोज्ने प्रवृत्ति र हठका कारण प्रधानमन्त्री बालेन्द्र शाह अहिले आलोचनाको केन्द्रमा छन्। उनलाई संसदीय व्यवस्थाभन्दा माथिको प्रधानमन्त्री भन्ने भाष्यको रूपमा अर्थ्याउन थालिएको छ, जसलाई प्रधानमन्त्रीको स्वेच्छाचारी कदम भनिएको छ। झन्डै 2/3 शक्तिशाली सरकारका प्रधानमन्त्री संसदसँग टाढा बस्न मिल्छ? संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ कि पर्दैन? संसद छलेर प्रधानमन्त्रीले कस्तो थिति बसाल्न खोजेका हुन् त? प्रश्न यही सेरोफेरोमा मात्र घुमिरहेको छैन। प्रधानमन्त्रीले गर्न खोजेको अभ्यासको अर्थ के हो? कार्यकारी राष्ट्रपतिको शैली जस्तो व्यवहार पो अपनाएको हो कि भन्ने प्रश्न पनि मूल रूपमा विपक्षी दलहरूले उठाउन खोज्दैछन्। आजको एनपी रिपोर्टमा हामी यसैबारे केन्द्रित हुन्छौँ। चर्चा सुरु गरौँ 28 वैशाखमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रमबाट। गत सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बीचमै उठेर हिँडेका थिए। यहीबाट सुरु भयो विपक्षीको विरोध र चर्को आलोचना। संसदीय परम्परा र राज्यको उत्तरदायित्व विपरीत भन्दै विपक्षी दलहरूले 29 वैशाखको प्रतिनिधि सभा बैठकमा असन्तुष्टि पोख्दै सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराए।
तपाईहरुले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले सभामुखले आफ्नो कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
30 वैशाखमा प्रधानमन्त्रीले वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको प्रस्ताव गर्ने र उठेका प्रश्नहरूको जवाफ दिनुपर्ने कार्यसूची थियो, तर प्रधानमन्त्री शाह गएनन्, अनुपस्थित भए।
माननीय सदस्यहरू,
यसैलाई मुख्य कारण बनाएका विपक्षी दलहरू Nepali Congress, Nekapa UML, Nepali communist party Nekapa, Rastriya Prajatantra party Raprapa र श्रम संस्कृति पार्टीले 3 पटकसम्म बैठक अवरुद्ध गरेका थिए। 31 वैशाखमा भने सरकारले प्रतिपक्षी दललाई पेलेरै नीति तथा कार्यक्रम बहुमतले पास गर्यो। यही असंसदीय परम्परा देखेर विपक्षी दलहरूले संसदीय व्यवस्थाभन्दा माथिको प्रधानमन्त्री भन्दै आलोचना गरिरहेका छन्। विगत 2015 सालदेखि चल्दै आएको संसदीय पारम्परिक मूल्य मान्यतालाई कुल्चेको प्रधानमन्त्रीमाथि उनीहरूको आरोप छ। तर सत्ता पक्षले प्रतिनिधि सभा नियमावलीको नियम 38 अनुसार प्रधानमन्त्री उपस्थित हुने कुनै बाध्यकारी व्यवस्था नरहेको तर्क अघि सारेको छ। रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटी प्रधानमन्त्री संसदमा जवाफ दिन आउनै पर्ने कुनै नियम नरहेको बताउँछन्।
यो संसदमा नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण चिज प्रधानमन्त्री यहाँभन्दा बिजी कहाँ हुनुहुन्छ? यो संसारको कुनै पनि देशमा छैन। नीति तथा कार्यक्रम सरकारको प्रमुखले नै सुन्ने पनि हो, जवाब दिने पनि हो, प्रस्तुत गर्ने पनि हो। यो संसदीय अभ्यासले यही भन्छ। अघि सम्माननीयज्यूले पढ्न खोजिराख्नु भएको थियो 38। 38ले के भन्छ? हाम्रो प्रचलन के छ? प्रचलनमा प्रधानमन्त्री बिरामी हुनुभयो, प्रधानमन्त्रीले मुलुक छोडेर बाहिर जानुभयो, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले आफ्नो मन्त्री तोक्ने।
कार्यसूचीमा प्रष्ट रूपमा सम्माननीय प्रधानमन्त्रीले प्रस्ताव टेबल गर्ने, नीति तथा कार्यक्रममाथिको छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीले टेबल गर्ने भन्ने कुरा सम्माननीय सभामुखज्यूले जारी गर्नुभएको कार्यसूचीमा स्पष्ट रूपमा उल्लेख छ। त्यो कुरा उल्लेख हुँदाहुँदै बिना जानकारी, सदनलाई कुनै जानकारी नगराइकन, मान्य सदस्यहरूको जानकारीलाई कुनै पनि जानकारी नगराइकन 81 अर्को मन्त्रीबाट जसरी टेबल गर्ने प्रयास भयो, यो नियमावली, संसदको नियमावली, संविधान सबै कुराको बरखिलाफमा छ।
प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा
सत्ता पक्षले प्रतिवाद गरे पनि प्रधानमन्त्री बालेनको यो असंसदीय प्रवृत्तिले उनीमाथि प्रश्नको चाङ मात्रै लागेको छैन, प्रतिरक्षामा उत्रिरहने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि घेराबन्दीमा पर्न थालेका छन्। संसदसँग किन तर्किँदैछन् प्रधानमन्त्री? नेपालको संसदीय इतिहासमै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमाथि नयाँ प्रयोग गरेका छन्।
नेपाल र संसदीय व्यवस्था मान्ने देशहरूका लागि पनि यसलाई नयाँ प्रयोगको रूपमा हेरिएको छ। 2015 र 2046 सालपछिका संसदीय इतिहासलाई फर्केर हेर्दा यस्तो कहिल्यै भएको थिएन। संसदबाटै उठेर हिँडेको र नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री आफैले नदिएको इतिहासमै नितान्त पहिलो घटना भएको राजनीतिक अध्येताहरू बताउँछन्।
अहिले उहाँले जुन गर्नुभएको छ त्यो एकदमै नयाँ प्रयोग छ नेपालको लागि या संसदीय व्यवस्था मान्ने कन्ट्रीहरूको लागि, होइन? किनभने संसदीय समितिले बोलाउँदा पनि प्राइम मिनिस्टर आउनुपर्ने हो नि त। यो त हाउसले नै बोलाइरहेछ, फेरि तपाईँको अपोजिसनहरूले बहिष्कार गरिरहेछन्। त्यसमाथि प्राइम मिनिस्टरले एकपटक पनि अहिलेसम्म संसदलाई सम्बोधन गर्नु भएको छैन।
छैन।
जनताले पनि नयाँ म्यान्डेट पाएको सरकारले के सोचिरहेछ, कसरी जान खोजिरहेछ भन्ने बुझ्न खोजेका छन्, होइन? त्यो कन्टेक्स्टमा प्रधानमन्त्री किन यसरी संसदबाट टाढा गइराख्नु भएको छ, मलाई पनि एउटा अचम्म लागिरहेको छ।
नियमावलीमा गरिएको प्रावधानमा सत्ता पक्षले गरेको व्याख्यालाई संविधानविद भीमार्जुन आचार्यले पनि अस्वीकार गरेका छन्। प्रधानमन्त्रीले जे गरे पनि संसदले केही गर्न सक्दैन भन्ने प्रमाणित गरेर देखाएको संविधानविद आचार्यको टिप्पणी छ।
त्यसैले प्रधानमन्त्री वा मन्त्रीलाई संसदमा जाने कि नजाने, बस्ने कि नबस्ने, उठेका प्रश्नको जवाब दिने कि नदिने, त्यो चाहिँ मेरो कुरा हो, मेरो स्वेच्छाको विषय हो भन्ने त्यो अधिकार नै हुँदैन त्यो। होइन, त्यो थितिको होइन, यसलाई थिति शब्द
प्रधानमन्त्रीले गर्न खोजेको अभ्यासको अर्थ चाहिँ के हो?
होइन, दुइटै होइन, थिति पनि होइन, अभ्यास पनि होइन, नटेरेको नि, संसदलाई नटेरेको, अवमूल्यन गरेको, आफ्नो दललाई नटेरेको, नटेरेको भन्नु, अपहेलना गरेको, अपहेलना गरेको।
संसदलाई नपत्याएको, नटेरेको। ओके, हजुर।
किन उनलाई राम्रोसँग थाहा छ कि उनले जे गर्दाखेरि पनि संसदले केही गर्न सक्दैन भन्ने कुरा उनले त्यो प्रमाणित गरेर देखायो नि त।
प्रधानमन्त्री शाहले संसदको अघिल्लो र चालु बजेट अधिवेशनलाई अहिलेसम्म सम्बोधन गरेका छैनन्। संसदबाट टाढा बस्ने वा उत्तरदायित्व वहन नगर्ने प्रधानमन्त्रीको आशय नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं सहप्रवक्ता रमेश परसाईको दाबी छ।
होइन, संसदसँग टाढा बस्ने अथवा उत्तरदायित्व वहन नगर्ने आशय होइन। जनतासँग हामीले गरेका केही बाचाहरू पुरा गरिसकेपछि त्यसको प्रगति प्रतिवेदन सहित प्रधानमन्त्रीले जनतासँग साक्षात्कार गर्नुहुन्छ। अहिले चाहिँ यो सरकार बनेको 2 महिना पनि नपुगिकन यो अलिकति अनावश्यक रूपमा प्रतिपक्षी दलहरूको तर्फबाट अतिरञ्जित गरियो यो मामलालाई।
सरकार बनेको 2 महिना नपुग्दै अनावश्यक रूपमा प्रतिपक्षी दलहरूका तर्फबाट अतिरञ्जित गरिएकोमा उनको आपत्ति छ। नियमले पनि प्रधानमन्त्री संसदलाई सम्बोधन गर्नै पर्ने बाध्यकारी अवस्था नभएको रासोपाको निष्कर्ष छ। कार्यकारी राष्ट्रपतिको अभ्यास गर्दै बालेन। संविधान त नेपालमा प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था छ। राष्ट्रपतीय प्रणालीमा मात्र कार्यकारी राष्ट्रपति हुने हो। नेपालमा यसको बहस बेला बेला उठ्ने गरे तापनि बहसमै सीमित छ। कार्यकारी राष्ट्रपतिका व्यवस्थाबारे औपचारिक निष्कर्ष निकालिएको छैन। पछिल्लो पटक प्रधानमन्त्री बालेन्द्र शाहले गरिरहेको अभ्यासलाई लिएर कतिपयले भने कार्यकारी राष्ट्रपतिको जस्तो अभ्यास गरेको टिप्पणी गर्न थालेका छन्। प्रधानमन्त्रीका पछिल्लो शैलीलाई हेर्दा संसदलाई बेवास्ता गर्ने, सञ्चार माध्यम र प्रेससँग उत्तरदायी नहुने र प्रश्नको जवाफ नदिने देखिएको छ। यसै कारणले पनि प्रधानमन्त्रीबारे यस्ता टिप्पणीहरू उठेको हुन सक्ने कतिपयको बुझाइ छ। संविधानविद विपिन अधिकारीले प्रधानमन्त्रीले कार्यकारी राष्ट्रपतिको जस्तो बानी बेहोरा देखाउन नहुने बताउँछन्। कार्यकारी राष्ट्रपतिका रूपमा आफ्नो भूमिकालाई परिभाषित गर्नु नहुने तर्क संविधानविद अधिकारीको छ।
त्यो कार्यकारी राष्ट्रपतिका रूपमा चाहिँ त्यो आफ्नो भूमिकालाई परिभाषित गर्नु हुँदैन यो संसदीय पद्धतिमा।
तर त्यो कार्यकारी राष्ट्रपतिको जस्तो, जबकि अहिले त संविधान त हाम्रो कार्यकारी प्रधानमन्त्री हो।
हो, त्यो त्यस्तो त नेपालमा चल्दैन। हाम्रो त्यो कार्यकारी राष्ट्रपति पनि होइन र कार्यकारी राष्ट्रपतिको रूपमा प्रधानमन्त्रीले त्यस किसिमको बानी व्यवहार चाहिँ गर्नु पनि हुँदैन, किनभने त्यो हाम्रो फ्रेमवर्कमा पटक्कै मिल्दैन।
बालेन वान म्यान सुपेरियर बन्ने प्रयासमा त होइनन्। मन लागे संसद जाने, मन नलागे नजाने भन्ने हुन्छ भन्ने जस्ता प्रश्न आलोचकहरूले उठाउन थालेका छन्। प्रधानमन्त्री बालेनले गरिरहेका राजनीतिक अभ्यासप्रति राजनीतिक विश्लेषक चन्द्रकिशोर झाले बहुदलीय व्यवस्थाको प्रतिनिधि सभामा बालेन निर्दलीय चरित्र बोकेको बताउँछन्।
यतिखेर बालेन्द्र शाहजी बहुदलीय व्यवस्थाको प्रतिनिधि सभामा निर्दलीय चरित्र बोकेको व्यक्ति हुनुहुन्छ। उहाँलाई के लाग्छ भने उहाँ त्यो मनोविज्ञानप्रति उहाँलाई आत्मविश्वास छ वा आत्मकेन्द्रित हुनुहुन्छ कि म जहाँ उभिएको छु देश मेरो पछाडि छ, म जहाँ खडा छु पार्लियामेन्ट मेरो लागि बनेको हो, म जे बोल्छु सामाजिक सञ्जालमा त्यही नै मेरो दिव्यवाणी हो, देशले त्यसलाई पछ्याउँछ भनेपछि उहाँलाई कुनै मूल्य, मान्यता, प्रक्रिया र पद्धतिलाई पछ्याउनु छैनन्। सबैले अहिलेको यो राष्ट्रिय सङ्कटको बेलामा उहाँ आफूलाई एउटा अवतारको रूपमा लिनुभएको छ, जो पोलिटिकल अवतारको रूपमा प्रकट हुनुभएको छ र उहाँलाई लाग्छ कि मेरो आवश्यकता मुलुकलाई छ, मुलुकलाई उहाँको आवश्यकता होइनन्। उहाँलाई के लाग्छ भने मेरो आवश्यकता, मेरो नेतृत्व, मेरो अवतारको आवश्यकता मुलुकलाई छ।
होइन, हामीले चाहेको व्यवस्था त प्रत्यक्ष निर्वाचित कार्यकारीकै हो। संविधान संशोधनको लागि बहस पत्र तयार गर्ने, राष्ट्रिय बहस गर्ने जो हामी भन्दैछौँ, संविधान संशोधनमा हामीले चाहेको प्रधान कुरा, बदल्न चाहेको प्रधान कुरा त यो वेस्टमिन्स्टर मोडलको सट्टा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै व्यवस्था चाहेको हो हामीले।
त्यसो त वैशाख 12 को घटनाले पनि सबैलाई झस्काएकै हो। घटना हो थापाथली स्थित सुकुम्बासी बस्तीमा सरकारको डोजर चलिरहँदा नेपाली सेनाको उपस्थिति हुनु। यसले सबैको ध्यान सेनाले तान्यो। यससँगै सुकुम्बासीको विवरण सङ्कलन गर्ने कुराले पनि गरिमामय संस्था नेपाली सेना विवादबाट बच्न सकेन। यसबारे सेनाले विपदजन्य घटनाबाट आम नागरिकलाई बचाउन पूर्व तयारीका लागि विवरण सङ्कलन गरेको प्रष्टीकरण नै दिइसकेको छ। अर्को घटना तत्कालीन समयमा मेयरमा निर्वाचित भएपछि बालेन शाहले आफ्नो पहिलो भेट प्रधान सेनापतिसँग गरेका थिए। प्रधानमन्त्रीमा निर्वाचित भएपछि भने भक्तपुरमा आयोजित नेपाली सेनाको कार्यक्रममा गएर सार्वजनिक लिखित मन्तव्य दिए। त्यस यता प्रधानमन्त्री बालेन कुनै सार्वजनिक कार्यक्रममा उपस्थित भएका छैनन्। कति छ त प्रधानमन्त्री कार्यालयको शक्ति? राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको 50 दिन नाघिसकेको छ। यस बीचमा प्रधानमन्त्री कार्यालयलाई परिपक्व र शक्तिशाली बनाउने ध्याउनमा प्रधानमन्त्री बालेन सक्रिय छन्। 30 वैशाखमा मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारिएको छ। सरकारले खर्च कटौती गर्न योजना अन्तर्गत मन्त्रालयको संख्या घटाएको हो। यसरी मन्त्रालयको संख्या घटाउँदा प्रधानमन्त्री कार्यालय झन शक्तिशाली बनेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सङ्घीय मामिला सम्बन्धी भाग पूर्ण रूपमा खारेज गरी प्रधानमन्त्री कार्यालय मातहत ल्याएको छ। यसअघि सूचना प्रविधि सम्बन्धी कार्य सञ्चार तथा सूचना मन्त्रालयले गर्दै आएकोमा अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समाहित गरिएको छ। अनावश्यक खर्च कटौती गरेर कार्य सम्पादनलाई प्रभावकारी र छिटो छरितो बनाउन मन्त्रालयको संख्या घटाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको काँधमा अहिले रक्षा, गृह, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी छ। राष्ट्रिय अनुसन्धान विभागलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालय मातहत राख्दा चर्को आलोचना भएको थियो। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकार हुँदा विभागलाई गृह मन्त्रालय मातहत नै फर्काएको थियो। राष्ट्रिय अनुसन्धान विभाग देशको एकमात्र गुप्तचर निकायको रूपमा छ। बोल्दै नबोल्ने बालेन्द्रको विगत। काठमाडौँ महानगरको मेयर पदमा चुनाव लड्दाका बेला बालेन सार्वजनिक ठाउँहरूमा फाटफुट्ट बोल्थे, तर परिचित अनुहार नभएकाले त्यसबेला मिडियाको नजरमा परेका थिएनन्। त्यसताका नै उनले मिडियाहरूमा अन्तर्वार्ता दिएका थिए। मेयर जितिसकेपछि भने सञ्चार माध्यमबाट टाढै बसे। तत्कालीन समयमा काठमाडौँ महानगरपालिकाको मेयर छँदै अहिलेका प्रधानमन्त्रीले धेरै नबोल्ने चरित्र निर्माण गरिसकेका छन्। एउटा घटना स्मरण गरौँ। असार 27 2082मा महानगरको कार्यपालिका बैठक बोलाइएको थियो, त्यो पनि 6 महिनापछि। उक्त बैठकमा बालेन्द्र शाहले 1 मिनट पनि नबोली सकिएको घोषणा गरेका थिए, सम्बोधनसम्म पनि गरेका थिएनन्।
त्यस्तै गत फागुन 21मा सम्पन्न निर्वाचन अघिको ताजा घटना पनि हेरौँ। उनी सहभागी भएका चुनावी सभाहरूमा बोलेको समयलाई जोड्दा करिब 27 मिनट मात्र बोलेका थिए। त्यसमध्ये उनले सबैभन्दा लामो भाषण जनकपुरमा गरेका थिए। प्रतिनिधि सभाको निर्वाचनका बेला बालेन्द्रलाई सार्वजनिक बहसको निम्तो दिए पनि उनले ठाडै अस्वीकार गरेका थिए। कुनै सञ्चार माध्यममा अन्तर्वार्ता समेत दिएनन्। मेयरबाट प्रधानमन्त्रीमा ट्रान्सफर हुँदा पनि आफ्ना त्यही विगतका स्वभावलाई निरन्तरता दिइरहेका छन्। प्रधानमन्त्रीको पदभार सम्हालेको 3 दिनपछि 16 चैतमा कोशी प्रदेशका सबै सांसदहरूसँग छलफल गरे र अन्तिममा 5 मिनटभन्दा पनि कम बोल्दै टुङ्ग्याएका थिए। प्रदेशगत रूपमा सबै सांसदसँग छलफल गरेर क्षेत्रगत समस्या र समाधानबारे छलफल गर्ने पहिलो प्रधानमन्त्री भनेर मानकको रूपमा पनि स्थापित गरेका छन्। उनको विगत हेर्दा कम बोल्ने, काम बढी गर्ने छवि बनाउन खोजेको प्रयत्न देखिन्छ।